रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 22 फेब्रुअरीमा युक्रेनका पूर्वी सहर डोनेट्स्क र लुहान्स्कलाई स्वतन्त्र राज्यको मान्यता दिँदै जब रुसी राष्ट्रपतिले 24 फेब्रुअरीमा युक्रेनमाथि सैन्य अपरेसन सञ्चालन गरे तबदेखि नै युक्रेनका दोनेत्स्क, खार्किभ, लुहान्स्क लगायत युक्रेनका विभिन्न इलाकाहरूमा रुसी सैनिकहरू पुगिरहेका छन्। जब रुसले युक्रेनमाथि सैन्य अपरेसनको थालनी गर्यो तबदेखि नै रुस र युक्रेनको बीचको सम्बन्ध तनावपूर्ण बन्दै आइरहेको छ। यसै बीचमा एक आपसमा युद्ध पनि भइरहेको छ। अहिलेसम्म करिब 300 भन्दा धेरै सैनिक लगायत आम सर्वसाधारणहरूको ज्यान समेत गइसकेको छ। यिनै विभिन्न सङ्केतबाट विश्वमा तेस्रो विश्वयुद्धको खतरा बढिरहेको छ। पछिल्ला केही समयदेखि रसियाले लगातार युक्रेनमा मिसाइल एट्याकका साथसाथै रुसी सैनिकहरूले युक्रेनको राजधानी किभमा कब्जा गर्ने कोसिस गरिरहेका छन्। विभिन्न रिपोर्ट अनुसार रुसले युक्रेनमा ठूला ठूला मिसाइल लगायत फाइटर जहाज, वारसिप पनि परिचालन गरिरहेको छ। साथै एकपछि अर्को गर्दै मिलिट्री ड्रिलको पनि आयोजना गरिरहेको छ। यसबाट सम्भावित न्युक्लियर वारको खतरा अझै बढ्दै गइरहेको छ। ग्राउन्ड रिपोर्टका अनुसार त्यहाँको हालत यति बिग्रेको छ कि कुनै पनि समयमा अर्थात् युक्रेनको पक्षमा अर्को कुनै देशले हात हालेमा तेस्रो विश्वयुद्ध हुन सक्ने सम्भावना प्रबल बन्दै गएको छ। एउटा अनुमान अनुसार दोस्रो विश्वयुद्ध पछाडि युरोपमा पहिलो पटक यति ठुलो मिलिट्री बिल्डअप भएको देख्न सकिन्छ। त्यसैले गर्दा यस्ता विभिन्न क्राइसिसहरू हेर्दा दुनियाँभरि विश्वयुद्धको खतरा बढिरहेको देखिन्छ। यो क्राइसिस दुई देशबीचको सामान्य राजनीति जस्तो छैन। यसका बारेमा अन्तर्राष्ट्रिय विश्लेषकहरूले भन्ने गरेका छन् कि रसियाले युक्रेनमा हमला गरी त्यहाँ आफ्नो प्रभुत्व बढाउन चाहन्छ। अर्थात् यहाँ अब एउटा देशको अस्तित्वमाथि नै प्रश्न उठिरहेको छ। त्यस्तो उसले सन् 2014 को क्राइमियालाई आक्रमण गरी त्यसैले यसपटक युक्रेनमा कब्जा गर्ने सम्भावना पनि अधिक रहेको देखिन्छ। तर मुद्दा पहिला पनि त्यही थियो भने अहिले पनि त्यही नै रहेको छ। युक्रेन नाटो अर्थात् नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको सदस्य बन्न चाहन्छ। नेटो युरोपियन युनियन र अमेरिकाको एउटा संयुक्त सैन्य सङ्गठन हो, जुन शीतयुद्धको बेला युएसएसआर अर्थात् सोभियत युनियनको विरुद्धमा स्थापना गरिएको थियो। तर रसिया भने त्यसको बिल्कुलै विरुद्धमा छ। साथै उसले आफ्नो सीमा लाग्ने सबै देशहरू नेटोमा समावेश भएको मन पराउँदैन, किनभने त्यसबाट रुसलाई खतरा हुने सम्भावना रहेको मान्ने गर्दछ। तर यो कुरा केवल दुई देश बीचको मात्रै होइन। विभिन्न एक्सपर्टहरूका अनुसार यसबाट विश्वका विभिन्न देशहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा दुई गुटमा विभाजन भइसकेका छन्, जहाँ एकतर्फ युनाइटेड स्टेट र नाटोका देशहरू युक्रेनको पक्षमा उभिएका देखिन्छन् भने त्यहीँ चीन लगायत अन्य कैयौँ देशहरू रुसको समर्थन गर्न थालेका छन्। साँच्चीकै विश्वयुद्ध हुन्छ हुँदैन त्यो त भन्न सक्ने अवस्था छैन। तर जसरी रुसले गत बिहिबारदेखि युक्रेनमाथि सैन्य कारबाही गरिरहेको छ त्यसबाट युक्रेनमा ठूलो धनजनको क्षति भएको छ भने त्यहाँका जनताहरू ज्यान बचाउनका लागि कसैले देश छोड्न बाध्य भएका छन् भने कैयौँ मानिस भोक प्यास नभनी बङ्करमा रात कटाउन बाध्य छन्। तर केही विज्ञहरूले भन्छन् कि अमेरिकाले त्यो लडाइँ हारिसकेको छ। हजुर हो, उनीहरूका अनुसार अमेरिकाले युक्रेनलाई पुरानै हालतमा छोडिदिएको छ। अहिलेको वर्तमान परिस्थिति हेर्ने हो भने पनि त्यो कुरा प्रष्टै हुने गर्दछ। जब रुसले बिहिबारदेखि युक्रेनमा सैन्य कारबाहीको सुरुवात गर्यो तब अमेरिका लगायत नाटो देशहरू जसले रुसले आक्रमण गर्यो भने साथ दिन्छौँ भनेका थिए, उनीहरू अहिले मूकदर्शक बनिरहेका छन्। यद्यपि युएनको आकस्मिक बैठकपछि रुसमाथि प्रतिबन्ध लगाउने बारेमा भोटिङ भएको थियो र त्यसबाट रुसमा आर्थिक प्रतिबन्ध लगाउने घोषणा पनि गरिएको थियो। त्योभन्दा पहिला नै अस्ट्रेलिया र अमेरिकाले रुसमाथि प्रतिबन्धको घोषणा गरिसकेका थिए। के साँच्चीकै रुसमाथि प्रतिबन्ध लगाउँदैमा रुस पछि हट्ला त? हजुरहरूलाई यो कुरा पनि अवगत गराउँछौँ कि जब रुसले सन् 2014मा क्राइमियामा आक्रमण गर्यो त्यतिबेला पनि रुसलाई विभिन्न प्रतिबन्धहरू लगाइएको थियो। तर त्यो प्रतिबन्ध रुसका लागि बेकामै साबित भएका थिए र त्यस प्रतिबन्धहरूबाट रुसलाई कुनै पनि फरक परेको थिएन। जब सन् 2014 को क्राइमिया सङ्कट अमेरिकाले रोक्न सकेको थिएन, त्यसैगरी अहिलेको सङ्कट पनि अमेरिकाले रोक्न सक्छ भनेर भन्न सक्ने स्थिति छैन। केही विश्लेषकहरूले त अमेरिकालाई हालसालै अफगानिस्तानमा पनि असफलता हात लागेको र अहिले विश्व राजनीतिमा जताततै अमेरिकाको असफल रणनीतिको कुरा बढ्दै गएको छ। हालसालै अमेरिकी राष्ट्रपति जो बाइडनले एउटा त्यस्तो स्टेटमेन्ट दिएका छन्, त्यसैलाई आधार बनाएर कैयौँ विश्लेषकहरूले अमेरिकाले हार मानेको बताइरहेका छन्। उनको त्यो स्टेटमेन्टलाई बुझ्नका लागि व्हाइट हाउस र नाटोका सदस्य देशहरूलाई कैयौँ पटक दोहोऱ्याएर सुन्नु परेको थियो।
अहिले पनि अमेरिकी राष्ट्रपति जो बाइडेनले रुस विरुद्ध लड्न युक्रेनमा आफ्नो सेना नपठाउने बताएका छन्। सुरुवातमा त त्यस क्राइसिसका बारेमा चुपचाप नै बसेका बाइडेन जब स्थिति गम्भीर बन्दै गयो तब उनलाई मुख खोल्नुपर्ने नै भयो अनि तब उनले यस्तो स्टेटमेन्ट दिए जसले युक्रेनलाई सपोर्ट गर्ने जो कोहीलाई पनि निराशा बनाएको थियो। उनले अहिले पनि भनिरहेका छन् कि युक्रेनको पक्षबाट लडाईँ गर्नका लागि कदापि अमेरिकी सैनिक युक्रेन नजाने बताइरहेका छन्। यसबाट नै प्रष्ट हुन्छ कि युक्रेनले अमेरिकालाई आफ्नै हालतमा छोडिदिएको छ। साथै यता युक्रेनी राष्ट्रपतिले भने रुससँग एक्लै लड्न लगाई अमेरिका र युरोपेली युनियनले आफूलाई धोका दिएको आरोप लगाइरहेका छन्। यद्यपि उनले अमेरिका र युरोपेली युनियनले धोका दिए तापनि आफ्नो देशको अस्तित्वका लागि रुससँग नडराई लड्ने बताइरहेका छन्। दुई शक्ति राष्ट्रहरूको चपेटामा अहिले युक्रेन परिरहेको छ। तपाईँको यसबारेमा के धारणा छ, कमेन्ट गर्न नभुल्नुहोला। हवस् त आजलाई यति मात्रै। पुनः अर्को अङ्कमा नयाँ अपडेट लिएर अवश्य पनि आउनेछौँ। तबसम्मका लागि बिदा हुन्छौँ। साथै तपाईँले यस्तै जानकारी सबैभन्दा पहिला लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त नमस्कार, तपाईँहरूका दिन शुभ रहुन्।